बालेन त एकदम ऊ जस्तो त यहाँ सबैतिर हुनु हो भने के हुन्थ्यो हुन्थ्यो, देशै अर्को हुन्थ्यो।
बाढी आउँदाखेरि हामीलाई समस्या कि तल गोपीखिण्ड पुल जानु पर्यो कि चाहिँ हामी पुरै घुमेर आउनुपर्छ, माथि गएर यसरी घुमेर आउनुपर्छ।
जम्मै खोला यो त यो माथिकातिर यो अहिले त बालेन शाहले खोलिदिएर पो यस्तो राम्रो भयो।
हजुर। स्वतन्त्र रूपमा बालेन शाह आइकन र पहिला के फरक पाउनु भएको छ हजुरले?
तपाईँको आकाश जमिन फरक फरक छ हजुर, एकदम आकाश जमिन नै फरक छ। किन
युवाको खाँचो छ, जनताको खाँचो छ, जनताले स्वतन्त्रपट्टि लागेर हामीले स्वतन्त्र बालेन जस्तो सबैले बालेन नै बनाउनुपर्छ देशलाई।
कामको चाहिँ एकदम हामी हृदयदेखि र मेरो व्यक्तिगत तर्फबाट लाखौँ लाख सलुट छ र अब कामलाई चाहिँ अलिकति फास्ट गतिमै लानु भएको छ। अब यतिखेरको स्थितिमा त पानी परेको छ, खोला नाला बढाएका छन्। मेरो चाहिँ राज कटुवाल घर, मेरो जन्मस्थल चाहिँ खोटाङ हो।
हजुर
हाल चाहिँ म यहीँ सरस्वती नगर वार्ड नम्बर 7।
बिहानै अब खोला हेर्न आउनु भएको कि यसो छाता ओढेर अथवा के छ यो कपनकै खोला हेर्न आउनु भएको?
होइन हजुर, हामी यहाँ कपनको खोला त हामी खोलै नजिकका मान्छे पऱ्यौँ, नम्बर 1।
हजुर
दोस्रो कुरा हाम्रो स्कुल यहीँ पारिपट्टि बागमती बोर्डिङमा पढाउँछु म।
हजुर हजुर।
बच्चा पुर्याउन जाँदाको पीडा, अब उहीँबाट आउँदाखेरि बाबा खोला बढेको छ है भने बच्चाहरूलाई पीडा पनि हुँदो रहेछ, घरकै मान्छेलाई पनि पीडा हुने। यहाँ पानी बाढी आउँदाखेरि हामीलाई समस्या कि तल गोपीखिण्ड पुल जानु पर्यो कि चाहिँ हामी पुरै घुमेर आउनुपर्छ, माथि गएर यसरी घुमेर आउनुपर्छ। समस्या चाहिँ अलिकति छ हजुर यहाँ,
यहाँ कपन खोलामा हजारौँले समस्या भोगिरहेको छ।
एकदम एकदम। हजारौँले त होइन, लाखौँले नै भोग्छन् हजुर दिनमा त हजारौँभन्दा पनि माथि नै गइसक्यो। हजारौँ त हामी टोलवासी नै छौँ हजुर।
यसलाई यो समस्या समाधान गर्नका लागि तपाईँ सरकारलाई के भन्नुहुन्छ?
सरकारलाई भन्दा पनि म स्थानीय निकायलाई भन्छु, सरकारले त भनेर सुन्दैन।
हजुर
सबैभन्दा ठुलो कुरो स्थानीय निकायमा पनि यो चाहिँ वाडाले नै गर्नुपर्ने अगुवाई, वाडापछि त बल्ल चाहिँ महानगरपालिकाहरूलाई आउने, यिनीहरूलाई त्यो टोल सुधार वाडा यिनीहरूलाई नै भन्छु म चाहिँ पहिला।
हजुर।
सरकारलाई भनेर त सरकारले टोल वाडालाई दिएको छ अधिकार, कहाँबाट सरकारलाई भनेर त केही उसले सुन्दै सुन्दैन, चिन्दैन पनि।
तपाईँले यो काठमाडौँ महानगरमा यो स्वतन्त्र रूपमा बालेन शाह आइकन र पहिला के फरक पाउनु भएको छ हजुरले?
तपाईँको आकाश जमिन फरक फरक छ हजुर, एकदम आकाश जमिन नै फरक छ। किनभने उनले स्वतन्त्र हिसाबले जति पनि हिजो राजा महाराजा पल्टिनेहरू, सत्ताभन्दा अगाडि राजा महाराजा थियो, अहिले आएर चाहिँ राजा महाराजाहरू जुन पार्टी खोलेर बसेका यी राजा महाराजाहरूले चाहिँ जुन भोगचलन गरेका सरकारी जग्गा जमिनहरूलाई चाहिँ उनले स्वतन्त्र रूपमा तपाईँ हाम्रो पनि हो है भन्ने बनाए, त्यही हो। एकदम कति फरक फरक, यसमा त हामी लाखौँ गुणा फरक देख्छौँ।
यो हिउँदोमा अब भत्ताभुङ्ग बनाएर छोड्यो होइन, अब यो सबैले अहिले बर्खा लाग्यो, अब बर्खामा त काम हुँदैन, अब यो बालेनले भक्काएर छोडिदियो भन्छ नि, यो के भन्नुहुन्छ?
बर्खा त होइन होइन, यो बालेन भत्काएर छोडे होइन, किनभने घर बनाउँदाखेरि पनि त राम्रो ठाउँमा पहिला जग खन्नु पर्यो, जग खनाएपछि भत्ताभुङ्ग हुन्छ, बिस्तारै त हुने हो नि। तपाईँको के अरे त्यो चाहिँ जादुको छडीमा काम हुन्छ र हुँदैन नि काहीँ पनि। तपाईँको पहिला जग खन्नु पर्यो, जग खनेपछि त्यहाँ कत्रो खाल्डो हुन्छ, खाल्डो गरेपछि त्यही सिमेन्ट दुनियाँ र मेटेरियल ल्याएर पुर्दे बनाउँदै लाएर तपाईँको 6 महिना सक्छु भनेको काम तपाईँको वर्ष दिन त लागेको छ नि हजुर। हामीले पनि घर बनाउँदाको अनुभव छ।
हिजोको दिनमा अब प्रतिपक्षमा बसेर अब यो काङ्ग्रेसले अब त्यो एमालेलाई नै भन्थ्यो यो गिरिबन्धु टी स्टेटलाई अब छानबिन गर्नुपर्छ, अहिले चुपचाप छ, अब एकै ठाउँ भएर के भन्नु
हजुर। यो त काले काले मिलेर खाउँ भाले, यो त उही ठुला दल भन्नेहरू नै हुन्, अब काले काले मिलेर खाउँ भाले। अब एउटाले गिरिबन्धु भन्छ, अर्काले भुटान प्रकरण भन्छ, अर्काले टेराम्याक्स भन्छ, अर्काले चाहिँ तपाईँको कुन त्यो एउटा के खड्काले अहिले मन्त्री भएको छन्, भएका जति त अब त्यही भ्रष्टाचार र कालो सूचीमा पर्ने व्यक्ति जति नेपालका ठुला मान्छे त भन्ने, त्यो साधारण स्वतन्त्र व्यक्ति को हो सर? म जस्तो मान्छे जान्छ, म त बिहान र बेलुकाको रोजीरोटीको लागि कुद्छु।
अहिले देशमा राजनीति गर्ने राजनेताहरूलाई जनताले पत्याउनै छोडिसकेको छ।
एकदम एकदम पत्याउन नि छोडिसक्यो, पत्याउने केहीले पत्याउने आँटेकोमा विदेशी शक्तिहरू जस्तो विकसित राष्ट्रहरूले अलिकति केही पेलेर ल्याएका छन्। एउटा गरे नगरे पनि यसमा चाहिँ मैले व्यक्तिगत तर्फबाट भन्नै पर्दा चाहिँ मैले केपी ओलीलाई चाहिँ अलिकति मान्छु। केही कुरा उनले तपाईँको चाहिँ नेपालमा नाकाबन्दी भयो भन्दा नाकाबन्दी भयो भनेर बोल्न सके। अब यो कुरामा चाहिँ मैले गरे नगरे तापनि केपी ओलीलाई चाहिँ म राष्ट्रिय नेतामा चाहिँ उनलाई एकदम ससम्मान मान्छु।
हजुर। केपी ओलीको कुरा गर्नुभयो, पानी जहाज कुदाउँछु यति वर्ष भने उहाँको उखान मात्रै रहेछ सर।
होइन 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 होइन, यसो पानी जहाज भन्ने गरे असम्भव के छ त? गर्दाखेरि त तपाईँको आखिरी त्यही इन्डियामा हेर्नु त अहिले कति हजार मेगावाटको इन्डियामा सरी चाइनामा ल्याइरहेको छ।
हजुर हजुर।
त्यसैमा इच्छा शक्ति भएर गरेदेखि त त्यो निस्किन्छ नि, किन ननिस्किनु? उसको भिजन चल्न दिए त बन्छ लाग्छ मलाई त।
र हामी अब 6-7 क्लासमा पढ्दा अब 83,000 मेगावाट अब नेपालबाट विद्युत उत्पादन हुन्छ भन्छ, अहिले 2500 मात्रै भइरहेछ, यो के को कारणले हो?
होइन, यो त खिच्चातानी, राजनीति खिच्चातानी। आज तपाईँ त्यही ठाउँमा जानुहुन्छ, फेरि के अरे यो बाटो सिधा भनेर तपाईँले भन्नुहुन्छ, फेरि म त्यही ठाउँमा जान्छु, अर्को बाटो यो बाङ्गो, यो त अप्ठ्यारो हो यताबाट भन्छन्। आफ्नो इच्छा शक्ति राजनीतिको घुमौरो पारा।
अलिकति अब झगडा भयो भने क्रान्ति गर्छौँ अनि सडकमा आउँछ भन्दा नि यो के भन्नुहुन्छ तपाईँ?
अब यो राजनीति क्रान्ति गर्छौँ आउँछौँ भन्नुको कारण भनेको यो आफ्नो स्वार्थ नपुन्जेलसम्म जे पनि भन्ने हुने, किनभने हिजो त्यही प्रचण्डले क्रान्ति गर्छु, सिङ्गापुर बनाउँछु, स्विजरल्यान्ड बनाउँछु भन्ने यो उसको भाषा हो, अरूको भाषा होइन। यो चाहिँ प्रचण्डको भाषा, प्रचण्डको भाषा हो, अरूले पनि उसको भाषा सिकेका हुन्। त्यति हो मैले जानेको।
क्रान्ति र शान्तिको नायक चाहिँ को होला अब?
क्रान्ति र शान्तिको नायक त, शान्तिको नायक त सबै दलहरू नै मिल्नुपर्छ एउटा कुरो।
हजुर
र दोस्रो कुरो भनेको युवा शक्ति पनि तपाईँ हामी जस्ता शक्तिहरू पनि अब चाहिँ स्वतन्त्र हिसाबले जसरी अहिले स्वतन्त्र पार्टीहरू चाहिँ काठमाडौँ महानगरको मेयर हाम्रो बालेन शाह हुनुहुन्छ, धरानमा हर्क साम्पाङ भयो, पश्चिममा गोपी हमाल हुनुहुन्छ, त्यस पछाडि अर्को एकजना, यिनीहरू यस्ता यस्ता व्यक्तिहरूको भएर चाहिँ सबै एकजुट भएर मिलेर लानुपर्छ।
हजुर हजुर।
सधैँभरि क्रान्तिको नारा दिनु हुँदैन
अहिले जुन यो बङ्गलादेशमा घटिरहेको घटना छ नि, नेपालमा यो आउन सक्छ भन्ने के छ सम्भावना यो छ?
होइन। अब यस्तै खिच्चातानी हो भने चाहिँ अब अलिकति सबै कुरा आउन नसक्ला भन्न पनि सकिँदैन, किनभने अब यो तर युवा शक्तिहरू जति एकता भयो भने आउन सक्छ। युवा शक्ति नै एकता भएर त आएको, त्यो पनि शेख हसिना 15 वर्ष चाहिँ अत्याधिक मतले विजय भएको मान्छे होइन नि त भने, होइन भन्नु त भने अब अहिले जुन सरकारमा बसिरहेका पार्टीहरू, जुन राजनीतिक पार्टीहरू, हामी चाहिँ प्रजातान्त्रिक पार्टी भन्नेहरू चाहिँ सबैले जनताको लागि चाहिँ इच्छा आकाङ्क्षा अनुसार काम गर्न सक्यो भने त्यो अनुसार हुन्छ, सकेनन् र अब पेलेर एक कोरो पाराले चाहिँ साँडे गोरुले बाली खान्छ।
हजुर हो हो।
अनि त्यहाँ चाहिँ के अरे हामी त परबाट हिर्काउन सक्छौँ नि, तर हिर्काउँदा हिर्काउँदा पनि पेलेर आउँछ नि साँडे गोरु, त्यो पारा भयो भनेदेखि तपाईँको त्यो हुन पनि बेर छैन।
यो अन्तिममा के भन्न चाहनुहुन्छ यो महानगरमा बालेन शाहको कामप्रति र विरोधी गर्नेहरूलाई के भन्न
हजुरले
होइन, विरोध गर्नेहरूले कतिपय चाहिँ पार्टीकै झोले कार्यकर्ताले विरोध गरेका छन्।
चाहनुहुन्छ? हजुर
कामको चाहिँ एकदम हामी हृदयदेखि र मेरो व्यक्तिगत तर्फबाट लाखौँ लाख सलुट छ र अब कामलाई चाहिँ अलिकति फास्ट गतिमै लानुभएको छ। अब यतिखेरको स्थितिमा त पानी परेको छ, खोला नाला बढेका छन्, यो स्थितिमा त बनाएको ठाउँ पनि भत्किन्छ, भत्किएको ठाउँ पनि हुन्छ।
प्राकृतिक प्रकोपलाई रोक्नु सक्छ।
प्राकृतिक प्रकोपलाई रोक्न सकिँदैन, तपाईँ हामीले पनि सक्छौँ र यसको रोकथाम कसरी हुन्छ भनेर उपाय एकदम फास्ट गरी अपनाउनुहुन्छ। त्यसलाई हृदयदेखि धेरै धेरै धन्यवाद छ।
मेरो होमबहादुर खत्री।
यहाँको स्थानीय हुनुहुन्छ, कपनखोला यो एकछिन बर्खा हुँदैमा उर्लिएर आउँछ, यहाँको समस्या के छ हजुर बताइदिनु।
समस्या यहाँ त झन् पहिला त धेरै समस्या थियो। पहिला पहिला त यहाँ त समस्या तपाईँको यो जम्मै खोला यो जम्मै यो माथिका यो अहिले त बालेन शाहले खोलिदिएर पो यस्तो राम्रो भयो।
हजुर अहिले यो खोला उत्खनन गरिकन धेरै कम भएको छ।
धेरै कता कता कम भएको छ। नभए तपाईँको यो डुबेर त मान्छे घर पानी पसेर माथि अहिले पनि माथि यो बुढा नीलकण्ठ लेक उता त्यो ढल पुरिरहेको त्यहाँबाट खोलेर माथि कति मान्छे घर पुरिरहेको छ, कति गइरहेको छ।
हजुर
बालेनले यता घरदेखिको चाहिँ जे होस् त्यहाँबाट गएको थियो, अलि कटे पनि यता कटिन्छ, उसले त राम्रो गर्दैछ, अहिले चाहिँ ठिक छ, राम्रो
यो खोला खोलेर यो बालेन शाहले गल्ती गरे भन्छ नि कतिले, अब तपाईँले त ठिक गरे भन्नुभयो,
होइन होइन, गल्ती गरेको छैन, एकदम एकदम राम्रो हो यो।
गल्ती गरे।
हामीले नै पहल गरेर पहिले, नभए त बुढा नीलकण्ठलाई यहाँ चढेर ट्र्याक्टर चढेर कस्तो उसको बाँदरको शैली गरेर कस्तो उ गरेको थियो। यो बालेनले एकदम राम्रो गरे यो। नभए त यहाँ त अहिले तपाईँको कति घर डुब्छ डुब्छ यता छ, जम्मै डुब्छ।
यो 1-1.5 वर्षदेखि यो भाताङ भुतुङ्ग देखिन्छ, यो विकास निर्माणमा तीव्रता नभएको हो सर।
अब हुँदैछ नि त, भर्खर एक वर्ष भएको छ, एक वर्षमा बालेनले यत्रो गरिसक्यो, यो जम्मै गर्छ यो।
यो जनता, स्थानीय जनताहरूलाई हामी प्रश्न गर्दाखेरि भन्नुहुन्छ यो गगन थापाको क्षेत्र र बालेन शाहको क्षेत्र भएर यो बिचमा सीमा भएर विकास तीव्र नभएको भनिन्छ नि, के छ यसमा?
होइन होइन, त्यो त बालेन, ऊ त बालेन उसको क्षेत्र हो, उन त गगनको क्षेत्र हो, ऊ त 4 नम्बर क्षेत्र, अहिले त हाम्रो त अब यो 3 नम्बर हो।
हजुर
अब यो के हुन्छ भने तपाईँको बालेन उसले गगनले त केही गर्दै गरेन।
यो यस्ता
गगनले हामीले कति भन्यौँ यो गर्नुपर्छ, यो खोला उता यो उसो राख्नुपर्छ भने
यो गगन थापाले अब 15-16 वर्ष सरासरी जितिसक्यो, के गरे त अहिलेसम्म ल यो खोलाको?
केही पनि गरेन, केही गर्दै गरेन। जति के पहल गरेर हामी भने पनि यसो गर्छ, यो ओपन राख्नुपर्छ, जम्मै मान्छे घर डुब्यो भन्दा उसले केही खाना खाने केही पनि लागेन।
तपाईँलाई यो गगन थापालाई चाहिँ प्रश्न के गर्नु लागेको छ? अब यत्रो भइसक्यो, अब के गरे?
अब हामीले के भन्नु, अब उहाँलाई अब यहाँ जितेको मान्छे उसले केही गर्नुपर्ने हो। कति हामीले कति मुद्दा ठाउँ ठाउँमा चुनावमा चाख्यो भन्दा पनि हामीले अब केही अब उसले हुन्छ हुन्छ ल ल गर्ने गर्ने भन्छ, त्यहाँबाट केही गरेकै छैन।
यहाँको जनताहरू नै भेडा हो कि यहाँ हुन्छ नि अब अबुझ भएर अब भोट हालेका नि?
अब त्यस्तो गरेर हुन त हामी यतापट्टि परियो, यताका हुन्। अब हाम्रो बालेन त हालिएन, हाम्रो अर्कै गरे।
हजुर, स्वतन्त्र रूपमा आएको बालेन शाहमा के परिवर्तन देख्नुहुन्छ उहाँ आइकन?
बालेन त एकदम ऊ जस्तो त यहाँ सबैतिर हुनु हो भने के हुन्थ्यो हुन्थ्यो, देशै अर्को हुन्थ्यो।
हजुर, यो मिलन चोक व्यापारिक एरिया भनिन्छ नि त, यो व्यापारिक एरिया भन्दा चाहिँ छ होइन, यो जुन जताततै भताङ भुतुङ्ग देखिन्छ यसलाई तीव्र गतिमा विकास गर्नुपर्छ सर।
त्यो त एकदम गर्नु पर्यो। अहिले बालेनले गरेर देश ऊ आएर मात्रै यो भएको हो, नभएदेखि त यो त सबै डुब्थ्यो गर्थ्यो। बालेन जस्तो मान्छे 10वटा हुनु भने नि नेपाल अर्कै हुन्छ,
त्यही त, बिहान बनाए बेलुका भत्ताभुतुङ्ग हुन्छ, यो व्यवस्थित तरिकाले विकास नभए हो सर।
हुँदैन। अहिले अब बालेनले त्यसो गरेको छैन,
बर्खामा अब बनाउने कुरा आयो।
बर्खामा बरु अहिले स्थगित गरेको छ नि त, रोकेको छ नि त। उसले त अब हेर्ने यहाँ गर्दैछ नि त, भर्खर सुरुवात हो त उसको। यो त अर्कै बनाउँछ हेरिरहनु यतापट्टि। अब उतापट्टिको चाहिँ अब के गर्छ बुढा न्युकासल त्यो त हामीलाई थाहा छैन, उसको कुरा हो।
हजुर,
मिटिङ त हुँदैछ, गर्ने ढल हाल्ने त ढल पनि हालेछ, हाल्न त उता पनि कोरिडोर बाटो खुलाउने भनेको चाहिँ यता उसले खुलाइसक्यो बालेनले। हाम्रो घरै परे पनि हामीले दिन्छौँ भनेर चाहिँ यताको जनताले। अब उताकाले के गर्छ कसो गर्छ त्यो त उसकै कुरा हो होइन।
पार्टी र यो स्वतन्त्रमा के फरक पाउनुहुन्छ तपाईँ?
है स्वतन्त्र भन्नुको सबै हामी युवा जस्तै हामी बुढाहरू पनि पहिला त थिएनौँ, अब अहिले स्वतन्त्र गयौँ। त्यही नै आउँछ देशकै
देशको लागि युवा खाँचो छ यो बुढा।
किन नहुनु, युवाको त खाँचो छ त अहिले त। देशमा गर्ने नि युवाले, अब बुढाले केही गर्न सक्दैन। अहिले यिनीहरू त खालि देश बेच्ने खाने आफू उ गर्ने, अलिकति रिस भयो भने उसलाई पल्टाउने, प्रधानले पल्टाउने, उसले उसलाई पल्टाउने, उसले हानाहानी यिनीहरू केही पनि हुँदैन।
बङ्गलादेशको उदाहरण भन्ने न, बङ्गलादेश जस्तै चाहिँ नेपालमा पनि बङ्गलादेशको जस्तो आवश्यकता
यो कुरा
अब यो जुन बङ्गलादेशमा भइरहेछ नि यो
पर्छ।
बङ्गलादेशमा अहिले कस्तो
अब हिजो अब प्रधानमन्त्रीले देशै छाड्यो, अब के होला त्यहाँ, त्यस्तै हो।
देशै छाड्यो,
नेपालको स्थिति पनि त्यही होला त।
यहाँ पनि त्यस्तै नै हुन्छ। यिनीहरू त्यही खान्छ नि, यिनीहरू तिनजनामा टाउको मिलेर खान्छ नि। यो हाम्रो
त्यो जनता उठ्यो भने उहाँहरूले पनि देश छोड्न बाध्य हुनुपर्छ सर।
पर्दैन त, परिहाल्छ नि त। अब यो जनता सबै कुरो हामी युवाको खाँचो छ, जनताको खाँचो छ। जनताले स्वतन्त्रपट्टि लागेर हामीले स्वतन्त्र बालेन जस्तो सबैले बालेन नै बनाउनुपर्छ देशलाई।
हो, सिङ्गापुर बनाउँछु बनाउँछु भन्छ, यो गोली मात्रै जस्तो लाग्छ सरलाई।
स्वतन्त्र बोली मुख मात्रै हो, मुखले मात्रै हो, कामले गर्दैन। बुढाहरूले अब गर्ने खोइ त के गरे त्यत्रो केही गरे त केही गरेको छैन, त्यो म गर्छु गर्छु भन्छन्, गर्छु केही गरेको छैन।
युवाहरू जस जाँगरमा आएर 60 गतेको बुढेसकाल लागेको नेताहरूलाई हटाउनु पर्छ भन्छ नि, यसमा के छ हजुर यो बारेमा?
होइन। त्यो त अब त्यसै नै हटिहाल्छन् यिनीहरू, त्यसै हट्छन्। अब अर्को सामान उहाँबाट गरिरहेको छ, यहाँबाट बालेन गरिरहेछ, जम्मै यिनीहरू यस्ता यस्ता नेता आइसकेपछि त अब को चाहिँ उतापट्टि जाला र कोही जान्छ त? अब 84मा हेर्नु होला नि।
अब बालेन शाहजी यो 84मा पार्टी खोलेर आउँदा राम्रो कि स्वतन्त्रमा आउँदा राम्रो?
भने पार्टी खोल्ने भनेको छ भने त उसले स्वतन्त्र आइदिए राम्रो, स्वतन्त्र राम्रो त पार्टी खोल्ने, पार्टी खोल्ने त अब हर्कले अर्कै पार्टी खोल्ने भनेको छ।
होइन, स्वतन्त्रै राम्रो, स्वतन्त्रै राम्रो, पार्टी काम छैन।
हजुर
यतै रविको अब अर्कै छ, उसको अर्कै छ, यिनीहरू के भने सबै स्वतन्त्र एउटै सबै मिलेर एउटै पार्टीमा आइदिएदेखि त्योभन्दा राम्रो केही पनि
तपाईँको नजरमा अहिले के रवि लामिछानेले राम्रो गरिरहेको हो कि के छ?
रविले यो पार्टीमा नगए भए धेरै राम्रो हुन्थ्यो, पार्टीमा गएर अलिकति बिग्रियो। किनभने अब त्यही चितवनमा प्रचण्डको क्षेत्रमा गएर उसले जितेर आयो। अहिले त्यो प्रचण्डको पुछार भएर हिँड्यो र जनता अलिकति खुम्चिया छन्।
हजुर।
ऊ त जानु हुँदैन थियो यो पार्टीमा, अहिले हेर्नु पर्थ्यो उसले यो 84सम्म चाहिँ। र पनि अब ऊ त गएछ, अब म गएँ, अब छाड्दै हामीले विचार गरेको कस्तो छ राजनीति के बुझे मात्रै हो भन्छ भन्ने चाहिँ
यो पार्टी खोल्नु भनेको त अब भ्रष्टाचार गर्नुको लागि मात्रै जस्तो देखिन्छ नेपालमा, के लाग्छ तपाईँलाई?
होइन। अब भविष्यमा त यिनीहरूले के गर्छन्, अब यी त सब भ्रष्टाचारै हुने बुढा पार्टी त। अब स्वतन्त्रहरूले त अब यो अहिले चाहिँ यो ठिकै गरे, पछि त यिनीहरू के भन्न सकिन्छ र।